र म आजको यस कार्यक्रमको भव्य सफलताको निमित्त हामीलाई आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण म्याग्देली व्यवसायदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ल हजुरहरू बस्दै गर्नु, म भिडियो खिच्छु युट्युबको लागि।
र साथै।
खानेकुराहरू चाहिँ खानु होला, यो तपाईँहरूकै संस्था हो। केही कमी कमजोरी भयो भने पनि आफैले अगाडि सरेर बनाएर पनि खाँदा हुन्छ। केही पुगेन भने हामीलाई निसङ्कोच भनिदिनु होला। र हाम्रो ऱ्याफल जुन छ, ऱ्याफलको लागि पनि तपाईँको भाग्य परीक्षण हुन त अब एउटा प्राइज हो, फर्स्ट सेकेन्ड, फर्स्ट हुने सेकेन्ड हुने एउटा हो, थर्ड हुने एउटा हो, र तिनजनाले चाहिँ प्राइज पाउनु हुने हो। तैपनि आफ्नो चाहिँ भाग्य परीक्षण गर्नुहोला, त्यो पनि एउटा संस्थालाई संस्थागत रूपमा सहयोग पनि हुनेछ।
भाउजूहरू आउनुहुन्छ?
र अब यसपछिको कार्यक्रमको लागि मैले सांस्कृतिक कार्यक्रमको लागि, मनोरञ्जनको कार्यक्रमको लागि संस्थाका सचिव र कोषाध्यक्ष सचिव भाइ विशाल पौडेल र कोषाध्यक्ष राज खत्री भाइलाई संस्थागत रूपमा सांस्कृतिक कार्यक्रमका
हाम्रो गकुल भण्डारी महाप्रवक्ता गकुल भण्डारीज्यू। हाम्रो राहुको चाहिँ त्यति आएको देखेँ छैन मैले, खासै चिन्दैन।
मोना अस्ट्रेलियाका कलाकार साथीहरू दीक्षा बहिनी, मेनुका बहिनी कता हुनुहुन्छ कृपया स्टेजमा सम्पर्क गरिदिनु होला।
सो गाइज फाइनली राहु समाज अस्ट्रेलियाको कार्यक्रममा म पनि आएको छु। मैले पनि भ्लग मिलाएर हाल्ने प्रयास गरिरहेको छु। सबैलाई आरामै छ होला, सन्चै छ होला, के छ खबर?
यसै गरी म्याग्दीकाली परिवारका कलाकार साथीहरू र मङ्गला परिवारका कलाकार साथीहरू स्टेजमा सम्पर्क गरिदिनु होला।
धेरै भयो फेरि युट्युबमा भिडियो नहालेको, आज फेरि टक्क यो मनाएको कि मलाई फेरि राखु समाजको मात्र भन्न आउँछ, मनाएको कार्यक्रमको चाहिँ भिडियो खिचेर आज मैले हाल्ने प्रयास गर्दछु। र एकदम राम्रो कार्यक्रम म्याग्दीका सम्पूर्ण म्याग्दीवासीहरूलाई जोड्नको लागि र नयाँ आज पढ्न गएको नयाँ वर्षको शुभकामना पनि आदान प्रदान गर्दै यस कार्यक्रममा चाहिँ सहभागिता जनाइदिनु हुने सम्पूर्ण म्याग्दीवासीहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आफ्नो मोनाको संस्थाबाट तथा मेरो आफ्नो पर्सनल व्यक्तित्वबाट चाहिँ भन्न चाहन्छु।
दीक्षा बहिनी कृपया स्टेजमा सम्पर्क गरिदिनु होला। दीक्षा बहिनी।
सबैलाई आरामै हुनुहुन्छ होला। म यहाँ भएका कार्यक्रमहरू सबै सकेसम्म समेटेर हाल्ने कोसिस गर्दछु, हेरेर माया गर्नुहोला भन्न चाहन्छु।
यसै गरी लट्ठो तान्ने कार्यक्रम, छेलो फाल्ने कार्यक्रमका संयोजकज्यूहरूलाई कार्यक्रम सञ्चालन गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी
ओहो, सानोमा लोटेर काटेर चाहिँ टाटै टाढो देखिँदो रहेछ, तर केही भएन। जस अबदेखि म बिस्तारै आफ्नो भ्लगहरूलाई कन्टिन्युटी रूपमा लाँदै होइन यस्ता कार्यक्रमहरू तपाईँलाई देखाउँदै मनोरञ्जन दिने कोसिस गर्दछु। जसले मेरो युट्युब च्यानल हेर्नुभएको छ, टिकटकहरू होइन, फेसबुक रिलहरू हेर्नु छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र आजको कार्यक्रममा मैले खासै चिनेको मान्छेहरू धेरै हुनुहुन्न, राहुका मान्छेहरू धेरै आएको छैनन् र नचिनेको भए नि सबै हामी एउटै फ्यामिली हो होइन। फ्यामिली भएपछि अब कहाँ कहाँ विदेशमा नेपाली भनेपछि त माया लाग्छ नि, हामी म्याग्दीवासी भनेपछि त होइन छुट्टै नै हुन्छ। त्यसैले हेरेर माया गरिदिनु होला होइन। म अरू कुराहरू देखाउँदै गर्छु। सम्पूर्ण म्याग्दीवासीहरूको चाहिँ नि एउटा कार्यक्रममा सहभागिता जनाउनु भएका सम्पूर्ण म्याग्देली पनि हुनुहुन्छ, सबै ठाउँको हुनुहुन्छ, सकेसम्म चिनेका होइन। यता हाम्रो जलजलातिरका मल्लाजतिरका नि हुनुहुन्छ, मैले देखिरहेको छु। अनि त्यसपछि यो रमाइलो बार्बिक्यू कार्यक्रम हुँदैछ। यता जताततै छरिएर रहनुभएको छ म्याग्देली दाजुभाइहरू सरर तरिकाले होइन। र हाम्रो चाहिँ नि यता उता डान्स कार्यक्रम हुँदैछ गाइज। ल आज डान्स पनि टक्क होइन, प्र्याक्टिस हुँदैछ, प्र्याक्टिस सेसन हुँदैछ, डान्स पनि, ठेलो प्रतियोगिता हुँदैछ, गैँटोफोर प्रतियोगिता हुँदैछ होइन, सबै हुँदैछ। सो चाहिँ म नजिक नजिकबाट टक्क। सो गाइज यहाँ चिट्टा पनि रहेछ। म चाहिँ चिट्टा 19वटा चिट्टा काटेको टक्क टक्क मैले 19वटा चिट्टा काटेको छु।
दिपेन्द्र भण्डारीज्यू, म्याग्दीकाली युनाइटेड भलिबल क्लबका
फर्स्ट 1400को 1,1400 पऱ्यो लगभग 1,40,000 टिभी।
अध्यक्षज्यू अथवा प्रतिनिधि कृपया स्टेजमा आइदिई सर्टिफिकेट अफ एप्रिसिएसन ग्रहण गरिदिनु होला।
सेकेन्ड प्राइज चाहिँ यो मिक्सर, थर्ड प्राइज चाहिँ 150को मिक्सर रहेछ। त्यो 650 2000 जतिको प्राइज।
यसै गरी राखु समाज अस्ट्रेलियाका अध्यक्षज्यू, राखु समाज अस्ट्रेलियाका अध्यक्षज्यू अथवा जो प्रतिनिधि हुनुहुन्छ कृपया स्टेजमा सर्टिफिकेट अफ एप्रिसिएसन ग्रहण गरिदिनु होला। राखु समाज अस्ट्रेलिया
राखु समाजको दिनु ल। एकदम मान्छे नि भिड चिन्दै चिनिन एकजना नि मान्छे है।
सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गर्ने कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गरिदिनुको लागि मोना अस्ट्रेलियाका संस्थापक सचिव एवं मोना दीपक शेरचन दाईलाई म स्टेजमा निम्ताउन चाहन्छु, कृपया दाई पालिदिनु होला। यसै गरी सर्टिफिकेट अफ एप्रिसिएसन ग्रहण गरेर आइदिनुको लागि मोनाका खेलाडी मोनाका टिम म्यानेजर विजय पुनलाई म स्टेजमा निम्ताउन चाहन्छु।
सबैलाई क्यामेरामा खोज्नु होला है, आफ्नो आफ्नो म्याग्दी जिल्लातिरको सबैतिर आफ्नो आफ्नो टक्क लगाएर।
विजय पुन, मोनाका टिम म्यानेजर विजय पुनज्यू कृपया स्टेजमा आइदिनु होला। यसै गरी पारस भण्डारी क्याप्टेन, मोनाका भलिबल टिमका क्याप्टेन पारस भण्डारीज्यू कृपया स्टेजमा पालिदिनु होला। यसै गरी विशाल कार्कीज्यू, मोनाका खेलाडी विशाल कार्कीज्यू कृपया स्टेजमा आइदिनु होला।
भण्डारी नै रहेछ नि त मोनाको।
यसै गरी मोनाका खेलाडी भाइ माधव पुनज्यू कृपया स्टेजमा आई आफ्नो सर्टिफिकेट अफ एप्रिसिएसन ग्रहण गरिदिनु होला माधव पुनज्यू। यसै गरी
सर यो टेम्पे भन्ने ठाउँ चाहिँ दामी पार्क छ यहाँ चाहिँ गाइस होइन।
धन्यवाद आदरणीय दाई।
My goodness, टक्क एयरपोर्ट पनि नजिकै भएर एयरपोर्ट पनि सर नजिक भएर छ। उता हल्ला धेरै आएको भएर म चाहिँ हल्का साइडतिर आएर बोल्दैछु।
मोनाका खेलाडी लव खड्काज्यू,
बबालै ठाउँ छ ल। टेम्पे पार्कमा केही कार्यक्रमहरू गर्न चाहनुहुन्छ भने यो पार्क चाहिँ बेस हुन्छ। हाम्रो म्याग्दीको मोनाले चाहिँ सधैँ कार्यक्रमहरू गर्दा चाहिँ यही ठाउँमा ल्याएर गर्छ, कार्यक्रमहरू यही ठाउँमा ल्याएर गर्छ।
विनोद केसीज्यू कृपया मोनाका खेलाडी विनोद केसीज्यू, लव खड्काज्यू, रमेश केसीज्यू कृपया स्टेजमा आई
मैले 8वटा लगभग लगभग 16-19वटा चिट्टा काटेको छु, हेर्नुहोस् होइन। पर्छ कि पर्दैन। टिभी त्यहाँ ऊहरू छ, हेरौँ पऱ्यो भने भाग्य कस्तो छ। मैले काटेको छु, काट्न त भाग्य भए पर्छ, भाग्य नभए पर्दैन होइन। त्यही नै हो। डान्स हुँदैछ, डान्सतिर चाहिँ हाम्रो राखु समाजलाई होइन, हाम्रो राखु समाजलाई दिएको एप्रिसिएसन हो राखु समाज अस्ट्रेलिया। ल आजको उपस्थिति भनेको अब एकछिनपछि आए, अब त्यही हो, अब नत्र त त्यस त्यही नै हो। यता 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 टक्क लाएर हाम्रो चाहिँ नि सम्पूर्ण भलिबल खेलाडीहरूलाई नि सम्मान गर्ने होइन, फुटबल खेलाडीहरूलाई सम्मान गर्ने। मोनाको सम्पूर्ण मोनाको भलिबल टिम छ, आफ्नै फुटबल टिम छ, मोनाको त सबै छ नि। मोनाको त बेनी एफसी भइहाल्यो। मोना भनेको खेलकुदमा सबैमा अगाडि छ। हाम्रो चाहिँ यो बिनबर्ड भन्छ यो अस्ट्रेलियामा चाहिँ होइन, एउटा यसको रोचक बिनबर्ड। बिनबर्ड भनेको यसले फोहोरहरू खान्छ के, जहाँ पनि हुन्छ अस्ट्रेलियामा चाहिँ, जहाँ पनि हुन्छ यो चाहिँ। आमा रमाइलो ठाउँ छ। म चाहिँ तपाईँहरूकै नारायण भण्डारी भ्लग, जसले चाहिँ तपाईँहरूलाई राम्रा नराम्रा खासै राम्रो भिडियो हाल्दिनँ होला मैले है, कसैलाई मन पर्दैन, त्यही भएर धेरै सब्सक्राइबर छैनन्।
मोना कार्यक्रममा मोनालाई माया गरेर हामीलाई सहयोग प्रदान गर्नुभएको छ। दिपक भण्डारी दाईले दुई बक्स हामीलाई बियर प्रदान गर्नुभएको थियो, उहाँलाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
नराम्रै भिडियो हाल्छु होला, नराम्रो भिडियो हाले पनि सम्पूर्ण टोपी खोल्यो भने म अलि ह्यान्डसम देखिन्छु क्या।
यसै गरी कुशल पौडेल मोनाका सहकुशलज्यूले उहाँको आदरणीय बुवाको स्मृतिमा 15 बक्स हामीलाई पानी सहयोग गर्नुभएको थियो।
नराम्रो भिडियो हाले पनि सम्पूर्णले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको मायाले म चाहिँ अझै सफलताका शिखरहरू चुम्न सकौँ आशीर्वादले।
यसै गरी धर्मेन्द्र प्रधानज्यूले हामीलाई एक कार्टन बियर उपलब्ध गराउनु भएको थियो, सहयोग गर्नुभएको थियो।
त्यसै नै अब म एउटा क्यामेरा किन्दैछु र बिस्तारै सबै कुराहरू ठिक हुँदैछ।
यसै गरी निल बुढाथोकीज्यूले एक box हामीलाई बियर प्रदान गर्नुभएको थियो।
So after I got my camera, the vlog will be more experience, good quality video होइन गाइजहरू।
यसै गरी मोनाका पूर्वाध्यक्ष आदरणीय मुक्ति ढुङ्गा दाईले हामीलाई दुई बक्स बियर प्रदान गर्नुभएको थियो।
ल अरू त त्यही नै हो, के भनौँ र खै, फेरि भिडियोहरू जोडेर हालेर तपाईँहरूलाई मनोरञ्जन दिने काम गर्छु।
उहाँलाई हामी सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
चाहिँ आजको सांस्कृतिक कार्यक्रमको पहिलो झलक सुरु हुँदैछ। सांस्कृतिक कार्यक्रम सुरु भइसकेपछि नारायण भण्डारी नदेखाउने भन्ने कुरै हुन्न।
लट्ठो तान्ने कार्यक्रम अब सुरु हुन गएको छ। पछाडि लट्ठो तान्ने कार्यक्रम र लट्ठो तान्ने कार्यक्रमको लागि गोला पूर्जा हुन लागेको छ।
म चाहिँ अब टक्क हालिहाल्नु पर्छ यहाँ भिडियो।
कृपया तपाईँहरू स्टेजमा सम्पर्क गरिदिनु होला। हामीसँग 6वटा टिम रहेको छ। म्याग्दीका विभिन्न पालिकाहरूका पालिका स्तरीय लट्ठो तान्ने कार्यक्रम रहेको छ र जसमा अन्नपूर्ण गाउँपालिका, बेनी नगरपालिका।
संयोजक किस्मत मल्ल ठकुरीज्यू कृपया कार्यक्रम सञ्चालन गरिदिनु होला, धन्यवाद।
पर्वत बेनी भर्सेस अन्नपूर्ण गाउँपालिका
यसपछि धौलागिरी भर्सेस मालिका, यसपछि धौलागिरी भर्सेस मालिका, धौलागिरी गाउँपालिका भर्सेस मालिका गाउँपालिकाको लट्ठो तान्ने खेल हुने हुँदा खेलाडी मित्रहरूलाई म तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। त्यसपछि मङ्गला भर्सेस बेनी नगरपालिका।
निलिमा जोशीज्यू, त्यस्तै गरी राम्रो ल्यान्डस्केपिङ सुजन थापाज्यू, विनिता थापाज्यू, त्यस्तै गरी हामीलाई हरेक रूपमा सहयोग गर्ने हरि छेत्री जेसीज्यू, त्यस्तै गरी Red Rose Function Centre Rabin शेरचनज्यू, त्यस्तै गरी Rapid Response Security Surveillance Supervision Bachan केसीज्यू, त्यस्तै गरी Prime Facility Services Pradeep Adhikari छेत्रीज्यू, त्यस्तै गरी सगुन अल्टरेसन सगुन कासाज्यू, त्यस्तै गरी मोहम्मद भाइ फुड ट्रक देवन कार्कीज्यू, त्यस्तै गरी जिम्स क्लिनिङ ग्रुप देवी रोकाज्यू, त्यस्तै गरी साप लाइन सोल्युसन विशाल सापकोटाज्यू, त्यस्तै गरी एलएफ प्रो क्लिनिङ सर्भिसेस लुकेश रामजालीज्यू, त्यस्तै गरी स्मार्ट।
प्रतियोगिता हुँदैछ है।
यति बेला हामीसँग पर्वत बेनीका खेलाडी साथीहरू र अन्नपूर्ण गाउँपालिकाका खेलाडी साथीहरू बीच घम्सा घम्सी हुँदैछ। तपाईँहरूले कसले जित्छ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ कसले जित्ला, को बलवान निक्लिनु होला साथीहरूमा। कृपया तपाईँहरूले हेरेर मनोरञ्जन दिनुहोला। आफ्नो गाउँपालिकाका साथीहरूसँग पनि कृपया हुटिङ गरिदिनु होला। आफ्नो गाउँपालिकालाई हुटिङ गरेर उहाँहरूको ऊर्जा बढाइदिनु होला। उहाँहरूको ऊर्जा बढ्यो भने तपाईँको गाउँपालिका यहाँ विजयी पनि हुनसक्छ।
हाम्रो सिटी छैन है, सिटी भएन हो र?
सम्पूर्णले ताली बजाएर उहाँहरूको हौसला बढाइदिनु होला, ताली बजाइदिनु होला, हुटिङ गरिदिनु होला। कृपया अन्नपूर्ण गाउँपालिका भर्सेस पर्वत बेनी, कृपया सम्पूर्णले ताली बजाएर आफ्नो गाउँपालिकाको हौसला बढाइदिनु होला।
1 2 3 भनेपछि मात्रै गर्ने।
यसपछि धौलागिरी गाउँपालिका भर्सेस मालिका, यसपछि धौलागिरी गाउँपालिका भर्सेस मालिका गाउँपालिकाका खेलाडी मित्रहरू तयारी अवस्थामा रहिदिनु होला। घम्सा घम्सी चलिरहेको छ। यति बेला हामी हेर्न सक्छौँ अन्नपूर्ण गाउँपालिका र हामी पर्वत बेनीले पहिलो चरणको आफ्नो जित हासिल गरेको छ।
चेन्ज चेन्ज चेन्ज
एकदलीय व्यवसायी तथा शुभचिन्तकहरूमा पुनः पर्वत बेनीले आफ्नो दोस्रो जित हासिल गरेको छ।
नाइस। हजुर हल्का पछाडि हेर्नु है। सुरुमा ताने बेला ल त ताने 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 भएको थियो नि यार। ल ठिक छ, 3 नम्बरसम्म नतान्नु है।
ढले तान ढले तान्यो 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 आछा आछा तान्यो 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 आम्मा मामा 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 तान्यो आछा तान्यो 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 आम्मा मामा मामा मामा। ल ल ल अब रेस्ट गरिहाल्नु, अहिले अर्को टिमसँग हुन्छ फेरि रेस्ट गरिहालौँ, रेस्ट गरिहालौँ, अहिले हुन्छ फेरि रेस्ट गरिहालौँ, भइहाल्छ। ठिक छ ठिक छ।
के हुन्छ त, के हुन्छ त? लट्ठो तान्दै गर्दा हेर्नुहोस् है त, यहाँ देखिन्छ है त, मजाले हेर्नुहोस्, भिडियो खिच्नुहोस्, टिकटकमा भाइरल गराउनुहोस्।
चेन्ज चेन्ज चेन्ज,
बेनी नगरपालिका भयङ्कर कडा साथै बारो नि बर्बाद बारो।
उता जानु, उतापट्टि गइहाल्नु, उता गइहाल्नु, उता उता
अब अर्को सेट के हुन्छ है त, हेरौँ है त।
चेन्ज भइहाल्नु, चेन्ज उता साइड
अब अर्को सेट कता मजान्छ है त।
जानु, उता साइडमा जानु। त्यो साथीहरू पैसा लिइहाल्नु त, जता बेस लाग्छ त्यतै बस्नु, एकजना यता एकजना उता बसे नि हुन्छ कि।
अब दोस्रो पालि ल मङ्गला तात्तिन पर्यो है त। विशाल पौडेलज्यू, तपाईँ स्टेजमा सम्पर्क राखिदिनु न म हार्दिक अनुरोध गर्दछु। ल हेर्नुहोस् है त, अब
यो पालि मङ्गलाले जितेपछि अर्को पालि पनि खेल्न पाइन्छ है त।
गो तान्यो तान्यो तान्यो, फेरि फेरि चेन्ज, फाइनल
ल यो पालि चाहिँ मङ्गलाले खायो। अब कसले खान्छ त फाइनल सेट हेरौँ है त।
बेनी 1 मङ्गला 1, जसको हुन्छ 2 ऊ हुन्छ विजय।
फाइनल final final. ल गेट रेडी है। खै लौरो दिन्छ
जित्नेलाई उपहार छ है त। मोनाको
काउन्ट है, काउन्ट सुन्नु।
अगाडिका सम्पूर्ण बसिदिनु होला, हामी पछाडि पनि मान्छे छौँ भनेर चाहिँ नोटिस गरिदिनु होला।
मङ्गलालाई पछार्दै यति बेला बेनी नगरपालिकाले तेस्रो सेट आफ्नो हातमा पार्दै
ए हजुरले यो चप्पको सान्नु है, तान्छन् कि यिनीहरूले। मङ्गल तान्नु
एकछिन एकछिन न, एकछिन नटाउनु न, यत्तिकै राखो के।
अलि गेट पोजिसन है।
बेनी भर्सेस रगङ्गा गाउँपालिका।
यसपछिको लागि आफ्नो नृत्य देखाउनुको लागि तयारी अवस्थामा रहिदिनुको लागि मोनाका कलाकार बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। मोनाका कलाकार बहिनीहरू हार्दिक बधाई छ बेनी पर्वत बेनीलाई रघुगङ्गालाई सजिलै पराजित गरेर फेरि अगाडि बढ्न सफल हुनुभएको छ।
एक गेम छ, एक गेम, एक गेम, एक गेम छ यता साइड।
पर्वत बेनीका बलवान साथीहरूलाई
तपाईँ जानु त।
हामी हार्दिक बधाई दिन चाहन्छौँ। अब दोस्रो र तेस्रो मैदानमा उहाँहरू भिन्नु हुनेछ। बेस्ट अफ थ्री रहेको छ, त्यसैले तिनचोटि उहाँहरू भिन्नु हुनेछ। यदि पर्वत बेनीले दोस्रो पनि जित्यो भने तेर्सो हुने छैन। Best of three.
अलि अगाडि। त्यो लाइन। अलि पछाडि भाइ, अलि पछाडि। 2 3 3 तान्यो रगङ्गा, तान्यो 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 तान्यो
बेनी पर्वत बेनी भर्सेस रघुगङ्गा, पर्वत बेनी भर्सेस रघुगङ्गा, कसले जित्छ होला?
तान्यो
हुटिङ गरिदिनु होला, कृपया हुटिङ गरिदिनु होला।
तान्यो तान्यो तान्यो, नछोड, तान्यो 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 तान्यो। भयो भयो भयो।
अलरेडी उता गइसक्यो त। अनि
उताले सरम है, यता सरम, उताको सरम।
अलि पछाडि नै बस न, पछाडि बसौँ।
ल ल ल ल, काउन्ट डाउन। अर्को झन्डा खै यता। तान्यो तान्यो,
ताली बजाएर हौसला बढाइदिनु होला, तपाईँहरूले सम्पूर्णले ताली बजाइदिनु होला। रघुगङ्गा र पर्वत बेनी, रघुगङ्गा भर्सेस पर्वत बेनी, कसले जित्छ? पर्वत बेनी कि रघुगङ्गा? कृपया ताली बजाइदिनु होला। ओहो ओहो हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कसले जित्छ?
झन्डा ठडा।
पर्वत बेनी फाइनलमा पुग्नेछ र फाइनली पर्वत बेनी
होइन, हाम्रो रघुगङ्गाको चाहिँ यहाँ आइसकेको छ। यिनीहरू पनि रघुगङ्गाकै पर्छ। ए ल, रघुगङ्गा गाउँपालिकाको हामी यता साइड, हाम्रो रन्जित दाई यहाँ कोच। यतै राखौँ है, लट्टै बेटारेर राखौँ। यताको ग्राउन्ड लप्पु छ, यतैको खोजौँ। यतै ल,
थ्री हुन्छ है।
ल यतै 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 यतै। ल है रघुगङ्गा, ओइ हजुर जुत्ता चिप्लिन्छ क्या हो? जुत्ता चिप्लिन्छ। अगाडि हजुरहरूको जुत्ता नचिप्लिने पछाडि बसौँ।
यो रेखा
अँ त्यही हो, त्यही। ल है, गेट रेडी गाइस।
कलाकार बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, मनाका कलाकार बहिनीहरू हार्दिक बधाई छ बेनी नगरपालिकालाई। बेनी नगरपालिकाले पुनः सरी पर्वत बेनीलाई रघुगङ्गालाई सजिलै पराजित गरेर फेरि अगाडि बढ्न सफल हुनुभएको छ।
एक गेम छ, एक गेम, एक गेम, एक गेम छ यता साइड।
पर्वत बेनीका बलवान साथीहरूलाई
तपाईँ जानु त।
हामी हार्दिक बधाई दिन चाहन्छौँ। अब दोस्रो र तेस्रो मैदानमा उहाँहरू भिन्नु हुनेछ। बेस्ट अफ थ्री रहेको छ, त्यसैले तिनचोटि उहाँहरू भिन्नु हुनेछ। यदि पर्वत बेनीले दोस्रो पनि जित्यो भने तेर्सो हुने छैन। Best of three.
तान्यो रघुगङ्गा, तान्यो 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 तान्यो
बेनी पर्वत बेनी भर्सेस रघुगङ्गा, पर्वत बेनी भर्सेस रघुगङ्गा, कसले जित्छ होला?
तान्यो
हुटिङ गरिदिनु होला, कृपया हुटिङ गरिदिनु होला।
तान्यो तान्यो, नछोड, तान्यो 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 तान्यो। भयो भयो भयो।
एक एक भयो। फाइनल आम, final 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 final.
Already उता गइसक्यो त अनि।
उताले सरम है, यता सरम,
अलि पछाडि नै बस न, पछाडि बसौँ।
ल काउन्ट डाउन। अर्को झन्डा खै यता हल्का त छोडौँ न हल्का।
यस खेलपछि धौलागिरी गाउँपालिका भर्सेस बेनी नगरपालिका हुन गइरहेको छ। कृपया खेलाडी साथीहरू तयारी अवस्थामा गइदिनु होला।
घम्सा घम्सी
तान्यो रघुङ्गा, तान्यो तान्यो।
ताली बजाएर हौसला बढाइदिनु होला। तपाईँहरूले सम्पूर्ण ताली बजाइदिनु होला। रघुवङ्गा र पर्वत बेनी, रघुवङ्गा भर्सेस पर्वत बेनी, कसले जित्छ? पर्वत बेनी कि रघुवङ्गा? कृपया ताली बजाइदिनु होला। ओहो ओहो, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कसले जित्छ? पर्वत बेनी फाइनलमा पुग्नेछ र फाइनली पर्वत बेनी तपाईँ कसको पक्षमा? म चाहिँ नगरपालिकाको। तपाईँहरू गाउँपालिकालाई, म चाहिँ नगरपालिकाको मान्छे भएको होला, नगरपालिका धौलागिरीको पक्षमा हुनुहुन्छ यता। ताली बजाउनु होला तपाईँहरू नजिक गएर हौसला बढाइदिनु होला।
दोस्रो सेमिफाइनलको घम्साघम्सी हेर्दैछौँ हामी। बेनी नगरपालिका भर्सेस धौलागिरी गाउँपालिका।
पहिलो सेट धौलागिरीले जित्न सफल भएको छ। बधाई छ धौलागिरीलाई। हामीसँग तिनवटा सेट हुनेछ र पहिलो सेट धौलागिरीले आफ्नो हातमा पार्न सफल भएको छ। बधाई छ धौलागिरीका साथीहरूलाई।
परेन उता बेटाराम, ल बेटाराम।
लहै लहै बेनी नगरपालिकाको हुडिङ पुगेन। धौलागिरीको खेलको हुडिङ। लहै लहै धौलागिरीले तान्यो तान्यो। बेनी नगरपालिका पनि कम छैन, तर फेरि पनि धौलागिरीले दोस्रो सेट पनि आफ्नो हातमा पारेर फाइनलमा प्रवेश गरेको छ। बधाई छ साथीहरूलाई।
होइन दुईटै गेम यिनीहरूले जितेर
बेनी नगरपालिकालाई हराउँदै धौलागिरी फाइनलमा पुगेको छ। म फेरि सांस्कृतिक कार्यक्रमलाई तपाईँहरूमा जोड्न चाहन्छु। मोना अस्ट्रेलियाका कलाकार बहिनीहरू कृपया स्टेजमा उपस्थित भइदिनु होला।
डोरी हटाम, डोरी डोरी
आफ्नो नृत्य लिएर मोना अस्ट्रेलियाका बहिनीहरू कृपया स्टेजमा उपस्थित भइदिनु होला।
डोरी यताले म्या।
मोना अस्ट्रेलियाका कलाकार बहिनीहरू कृपया स्टेजमा उपस्थित भइदिनु होला।
अब टग अफ वारको फाइनल हुँदैछ अहिले, पर्वत बेनी भर्सेस धौलागिरी गाउँपालिका।
नसके खेलाडी चेन्ज गर्नुपर्छ। दिपेन दाई हुनुहुन्छ यहाँ।
अब फाइनलको फेरि घम्सा घम्सी कसले जित्छ है फाइनलमा? ल